हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 24 गते, तदनुसार 2017 जुन 7 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीको सहित हामी यो लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपतिबाट शपथ ग्रहण गरेका छन्। आज नै उनले कार्यभार सम्हाल्ने तयारी समेत गरेका छन् भन्ने सम्बन्धी समाचार रहेको छ। हिजो संसदबाट निर्वाचित भएका प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष ईश्वरका नाममा पद तथा गोपनीयताको शपथ लिएका छन्। कुल संसद संख्याको अत्याधिक बहुमतबाट निर्वाचित भएपछि प्रधानमन्त्री देउवाले आज शपथ लिएका हुन्। प्रधानमन्त्रीले आज नै सिंहदरबार पुगेर औपचारिक रूपमा कार्यभार सम्हाल्ने कार्यक्रम समेत तय गरेका छन्। आज प्रधानमन्त्री देउवाले पहिलो चरणमा 7 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्ने समेत बताएका छन्। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, निवर्तमान प्रधानमन्त्री प्रचण्ड, प्रधानमन्त्रीहरू र निवर्तमान प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, सुरक्षा अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रमुख लगायतको सहभागिता। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपतिबाट शपथ ग्रहण गरे लगत्तै पहिलो चरणमा 7 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका छन्। प्रधानमन्त्रीमा निर्वाचित भएका र प्रधानमन्त्री निर्वाचन कार्यमा सघाउँदै आएका समर्थक र प्रस्तावक दलहरूको सिफारिसमा विभिन्न मन्त्रालयको जिम्मेवारी सहित मन्त्रीमण्डल गठन गरिएको उनले बताएका छन्। देउवाले पहिलो चरणमा 3 उपप्रधान सहित विभिन्न मन्त्रालयको जिम्मेवारी बाँडफाँड गरेको मन्त्रालय स्रोतले जनाएको छ। को कुन मन्त्रालयमा रहे त भन्ने सम्बन्धी समाचार पनि यहाँ हामीले प्रस्तुत गरेका छौँ। विजय कुमार गच्छेदार उपप्रधान तथा सङ्घीय मामिला स्थानीय विकास मन्त्रीमा भएका छन्। त्यसैगरी कृष्णबहादुर महरा उपप्रधान तथा परराष्ट्र मन्त्रीमा भएका छन्। त्यसैगरी काङ्ग्रेसका गोपालमान श्रेष्ठ उपप्रधान तथा शिक्षा मन्त्री, जनार्दन शर्मा प्रभाकर गृह, ज्ञानेन्द्र कार्की अर्थमन्त्री, प्रफुल्ल मन्सुर श्रम मन्त्री र प्रभु शाह भने विभागीय मन्त्रीमा शपथ ग्रहण गर्दैछन्। घुस लिँदै गर्दा मालपोतका खरदार सहित दुईजनालाई अख्तियारले पक्राउ गरेको छ। काम रोकेर सेवाग्राहीहरूसँग घुस माग्ने गरेको समेत खुलासा यस घटनाले गरेको छ। अख्तियारले बाँके मालपोतमा कार्यरत दुई कर्मचारीलाई 5 लाख घुस सहित पक्राउ गरेको छ। मंगलबार राति 9 बजे धम्बोझी स्थित एक रेस्टुरेन्टमा सेवाग्राहीसँग 4,98,000 घुस लिँदै गरेको अवस्थामा अख्तियारले उनीहरूलाई पक्राउ गरेको जानकारी दिएको छ। जग्गा बिक्री परियोजनाका लागि निर्णय प्रमाणित माग गरेका सेवाग्राहीलाई लामो समयसम्म काममा रोकेर घुस माग्ने गरेको यस घटनाले तथ्य सार्वजनिक गरेको छ र यो घुस लिने व्यक्तिहरूलाई अख्तियारले रङ्गे हात पक्राउ गरेको र कानुनी प्रक्रियाका लागि अगाडि फाइल बढाएको जनाएको छ। 70 केजी चरस प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धी समाचार रहेको छ। गजुरी स्थित प्रहरीले मंगलबार बिहान लुकाई छिपाई नारायणगढतर्फ लैजाँदै गरेको 70 केजी चरेस बरामद गरेको छ। सुराखीका आधारमा बिहान 4 बजे इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक वरुण बहादुर सिंहको कमान्डमा खटिएको प्रहरी टोलीले गजुरी हुँदै नारायणगढतर्फ लग्दै गरेको बा 6 ख 137 नम्बरको एलपी ट्रकलाई पृथ्वी नारायणघाटको बेनीघाट रोराङ गाउँपालिका 5 बेनीघाट बजारमा रोकेर खानतलासी गर्दा उक्त चरेस बरामद गरेको हो। उक्त ट्रकका चालक छिमेकी जिल्ला मकवानपुर मनहरी गाउँपालिका 6 बस्ने 32 वर्षीय कृष्णबहादुर राई र सोही स्थान बस्ने सहचालक 18 वर्षीय आयुष लामालाई प्रहरीले पक्राउ गरेको छ र उनीहरूको बारेमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जानकारी गराएको छ। पहिलो चरणको स्थानीय निकायको निर्वाचन सकिए सँगसँगै दोस्रो चरणको निर्वाचनको तयारीमा सरकार जुटिरहेको बेला राजेन्द्र महतोले भने असार 14 को निर्वाचनको मिति सार्नुपर्ने बताएका छन्। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले असार 14 को स्थानीय तहको निर्वाचनको मिति सार्नुपर्ने माग गरेका छन्। सर्लाहीको मंगलवामा आज पत्रकार सम्मेलन गरी नेता महतोले आफ्नो माग पूरा नभएकाले असार 14 गते निर्वाचन सम्भव नहुने दावी गर्दै मिति सार्न आग्रह गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले निर्वाचन आयोगको निष्पक्षतामाथि प्रश्न चिन्ह खडा भएको बताएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पहिलो चरणमा भएको निर्वाचनका क्रममा आयोगले गरेको निर्णयहरूबाट उसको निष्पक्षतामाथि प्रश्न चिन्हको आरोप लागेको जनाएका छन्। बुधबार प्रेस चौतारीले काठमाडौँमा गरेको अन्तरसंवाद कार्यक्रममा बोल्दै नेता नेपालले ललितपुर, भक्तपुर र चाकुनारायण नगरपालिकामा आयोगले गरेको निर्णय र व्यवहारका कारण उसको निष्पक्षतामाथि प्रश्न चिन्ह खडा भएको बताएका हुन्। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरियाको रोजगारीमा जान चाहने युवाहरूको लागि आगामी ज्येष्ठ 27 र 28 गते 2 दिन कोरियन भाषा परीक्षा हुने भएको छ। दुई सिफ्टमा सञ्चालन हुने भाषा परीक्षाका लागि EPS शाखाले सबै तयारी पुरा गरिसकेको जानकारी दिएको छ। नेपाली युवाका लागि आकर्षक श्रम गन्तव्य मानिएको दक्षिण कोरियाका लागि दुई चरणमा हुने भाषा परीक्षामा पहिलो चरणको परीक्षा बिहान 8 बजेबाट सुरु हुनेछ भने दोस्रो चरणको लागि 12 बजेबाट परीक्षा हुने EPS कार्यालयले जनाएको छ। विगतमा काठमाडौँ उपत्यका बाहिर पोखरामा समेत भाषा परीक्षा सञ्चालन गरिएकोमा यसपटक भने काठमाडौँ र ललितपुरमा मात्र परीक्षा केन्द्र तोकिएका छन्। युवकद्वारा प्रेमिकाको हत्या भन्ने सम्बन्धी समाचार रहेको छ। सञ्चिता तामाङको हत्या अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मृतकका प्रेमी प्रशान्त तामाङ भन्ने रहेका छन्। रामेछाप रसालुकी 23 वर्षीय सञ्चिता वैशाख 8 गते गंगा हिटी स्थित आफ्नै कोठामा मृत अवस्थामा भेटिएकी थिइन्। अनुसन्धानका क्रममा महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले दोलखा पैतेश्वरका तामाङलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार प्रशान्त र सञ्चिताको झन्डै 2 वर्षदेखि चिन्जान भएको र हाल प्रेम सम्बन्धमा रहेका थिए। उनीहरूको नियमित भेटघाट हुनुका साथै विभिन्न ठाउँमा समेत उनीहरू जाने गरेको प्रहरीले तथ्य पत्ता लगाएको जनाएको छ। यति समाचारको साथसाथमै आजको लागि हरपल लाइभको समय सकिएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूमाझ भोलि हामी पुनः विविध समाचारमूलक सामग्रीहरूको साथमा उपस्थित हुनेछौँ। यो बाचा गर्दै तपाईँहरूको आजको बाँकी दिन, बाँकी समय सुखद बितोस्, सभ्य र भव्य ढङ्गले तपाईँको बाँकी समयको प्रयोग होस्, यही विश्वास र अपेक्षा गर्दै म पनि बिदा चाहन्छु। हस्त नमस्कार।